Please watch GS News Pokhara. इन्टर बटालियन भूपू भलिबल प्रतियोगिताको उपाधि फर्स्ट फाइभ जिआरलाई। पोखरा रामबजार स्थित भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय पिपिओमा इन्टर बटालियन भूपू भलिबल प्रतियोगिता सम्पन्न भएको छ। पेन्सन वितरण कार्यालयको भलिबल कोर्टमा 12 दिनसम्म चलेको प्रतियोगिताको उपाधि फर्स्ट फाइभ जिआरले जितेको हो। आइतबार फाइनलमा 6-8 जिआरलाई सोझो सेटमा हराउँदै फर्स्ट फाइभ जिआरले उपाधि रक्षा गरेको हो। गत वर्ष पनि फर्स्ट फाइभ जिआरले आयोजक पिपिओ पोखरालाई हराउँदै उपाधि जितेको थियो। यस वर्ष फाइनलमा फर्स्ट फाइभ जिआरले 6-8 जिआरलाई 25-20, 25-22 र 25-13को सोझो सेटमा पराजित गरेको पेन्सन क्याम्पका एडमिन सुपरभाइजर ठाकुर प्रसाद पौडेलले जानकारी दिनुभएको छ। तेस्रो स्थानको पुरस्कार सेकेन्ड नाइन जिआरले जितेको छ। उसले थर्ड नाइन जिआरको चुनौती सोझो सेटमै पन्छाएको हो। 23 टिमले भाग लिएको प्रतियोगितामा पाँचौँदेखि दसौँसम्म क्रमशः 5-3 GR, first 3 GR, 5-9 GR, 5-4 GR, PPO team र 7-8 जिआर परेका छन्। आसाम राइफल्स पुछार र 23औँ स्थानमा सीमित भयो। छैठौँ संस्करणको यो प्रतियोगिता विजेतालाई 1 लाख, उपविजेतालाई 50,000 र तेस्रोलाई 25,000 पुरस्कार प्रदान गरिएको थियो। प्रथम पुरस्कार प्रायोजन एसबिआई ब्याङ्क, दोस्रोको एभरेस्ट ब्याङ्क लिमिटेड र तेस्रोको सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले प्रायोजन गरेको पेन्सन वितरण कार्यालयका भरतभूषण पाण्डे, बीबी पाण्डेले बताउनुभयो।
ल्याउनको लागि उत्कृष्ट खेल प्रदर्शन गर्नुभएका
समापन कार्यालय प्रमुख लेफ्टिनेन्ट कर्णेल प्रशान्त सिंह बघेल सहित सम्बन्धित ब्याङ्कका यहाँ स्थित प्रमुखहरूले ट्रफी, रकम र मेडल हस्तान्तरण गर्नुभएको थियो। विजयपछि विजेता टोली निकै हर्षोल्लास गरेको थियो।
फर्स्ट फाइभ जिआरले तेस्रो पटकसम्म यो प्रथम स्थान हासिल गर्नुभएको छ। यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु।
सर्वप्रथम मिडिया टोलीलाई नमस्कार। म सुबेदार चन्द्रकुमार श्रेष्ठ। यो भारतीय सेनाको इतिहास बोकेको पल्टनहरूको जो यो पिपिओ पोखराले हरेक गणतन्त्र दिवसको पावन अवसर पारेर भूपुहरूको गणतन्त्र दिवसको उपलक्ष्यमा भूपुहरूलाई भलिबल खेलको आयोजना गर्ने प्रचलन छ। ताकि यस्तो गर्नुको मूल उद्देश्य भनेको यो पोखरा र एरियामा छरिएर बस्नुभएका सबै भूपुहरूलाई भेटघाटको जमर्को, टिम वर्क, टिम स्पिरिटको भावना र टिम निर्माणको सन्दर्भको लागि हो। यसरी हाम्रो पल्टनले पनि एउटा जिम्मेवारी सुबेदार भूपेन्द्र गुरुङ साहबलाई डिटेल गर्नुभएको थियो। उहाँको सुझबुझमा हामीले यो अनुशासित रूपमा 23 टिमले भाग लिएका थियौँ। त्यसमध्ये 4 टिम चाहिँ सेमी फाइनलमा पुगेको थियो। त्यो मध्ये चाहिँ हामी आज फर्स्ट हुन सफल भएका छौँ। यसको लागि पिपिओ परिवारलाई धेरै धेरै धन्यवाद छ। यस्तै आइन्दाको दिनहरूमा पनि हुने अपेक्षा राख्दछौँ। हस् त, धन्यवाद।
हजुरहरूलाई बधाई पनि छ।
हजुर।
अब यसरी प्रतियोगिता आयोजना गर्दाखेरि तपाईँहरू त पुरानो पल्टनमा सँगै बसेकाहरू पनि भेट हुनु भएको छ।
हजुर।
यसले कस्तो एउटा आत्मीयता बढाउनलाई कस्तो भूमिका खेलेको छ, त्यो बारेमा भनिदिनु न।
हजुर, समग्रमा भन्नु पर्दाखेरि हामी पेन्सन रिटायरको पश्चात हामी आफ्नो आफ्नो बाटोमा हामी सम्हालिन्छौँ, तर यो पिपिओले जो जमर्को गर्छ नि भेटघाटको लागि, एकदम यसको सबसे सराहनीय धन्यवाद चाहिँ हामीले पिपिओलाई दिन चाहन्छौँ। किनकि हामीले अतीतका कुराहरूलाई होइन दुःख सुख पोख्ने एउटा थलो बनिराखेको छ, नत्र हामी आफ्ना आफ्नै बाटोमा हिँड्छौँ। त्यही भएर अहिले जो पिपिओले यो नयाँ ओएससी आएर जो प्रचलन निकालेको छ, त्यसको लागि धेरै धेरै पिपिओलाई धन्यवाद छ, यही भन्न चाहन्छु।
अब कोही पुरानो साथीहरू यहाँ भेटिँदाखेरि अतीतको याद चाहिँ कतिको आउँदो रहेछ?
त्यो बेस गरी याद आउँछ, किनभने हामी हाम्रो घरको फ्यामिलीमा भन्दा पनि धेरै गहिरो सम्बन्ध चाहिँ हाम्रो पल्टनको साथीहरूसँग हुन्छ। किनकि हामी त्यहाँ 24 वर्ष 26 वर्ष निरन्तर एकै मतलब बान्ताको भात खाएर आएर हामीले निकालेका हुन्छौँ। त्यो चाहिँ जमर्को चाहिँ अहिले पिपिओले गरेको छ। यो पहिला पहिला थिएन, तर अहिले नयाँ लेटेस्ट ओआइसी साहबहरू आएर यो चाहिँ भएको छ। त्यसको लागि यो ओआइसी साहबहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको
बल आउट भएको सङ्केत, लगातार सफलता, एक पोइन्ट गोर्खा राइफललाई, पोइन्ट 21-15। अति नै राम्रो प्रहार दर्शक। एक point Gorkha rifle, point 23-17, 23-17। दुवै टिमको।
नम्बर 3बाट पोइन्ट दिन सफल। Point 24-17, set point 17। Point दिन सफल 68 Gorkha Rifle, point 18-24, 18-24। Net touch भएको सङ्केत रेफ्रीद्वारा, पोइन्ट दिन सफल 68 Gorkha Rifle, point 19-24, 19-24। रेफ्रीद्वारा यो सँगै 2025को इन्टर बटालियन भुपु च्याम्पियनसिपले आफ्नो विजेताहरूको विजेता पाइसकेको छ। उत्कृष्ट खेल प्रदर्शन गर्दै यहाँसम्म आउनुभएको र फाइनलमा पनि दुवै टिमबाट धेरै नै राम्रो खेल प्रदर्शन गर्नुभएको थियो, तर पनि हार र जित अवश्य हुनैपर्छ। त्यस अनुसारलाई हामी धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छौँ भने सेकेन्ड हुन सफल 68 जिआरलाई पनि बधाई अनि सम्पूर्ण सहभागी टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी हरे सुब्दार मेजर रामबहादुर थापा, हरे सुब्दार मेजर यामबहादुर थापा, क्याप्टेन कृष्ण चन्द, हरे सुब्दार मेजर गणेश बहादुर थापा, कृष्ण गुरुङ, त्यसै गरेर यो खेलमा सहयोग गर्ने सुब्दार मेजर दिल कुमार पुन हुनुहुन्थ्यो। उहाँको स्वास्थ्यको कारणले गर्दा आज उपस्थित हुनुभएको छैन। सम्पूर्ण अफिसियललाई एकपटक जोरदार तालीले धन्यवाद दिनको लागि म अनुरोध गर्दछु। र फेरि हाम्रो नानीहरूले यो हामीलाई केही मनोरञ्जन गराउनु भएको थियो, उहाँहरूलाई हामी तेस्रो स्थानमा ल्याउनको लागि उत्कृष्ट खेल प्रदर्शन गर्नुभएका हाम्रो टिम रहेको छ सेकेन्ड 9 जिआर। उहाँलाई हामी सर्टिफिकेट र चेकद्वारा सम्मान गर्न गइरहेका छौँ र उक्त यो तेस्रो पुरस्कार प्रदान गरिदिनको लागि म गोर्खा ब्रिगेडका प्रेसिडेन्ट कर्नल केबी खत्री साहबज्यूलाई विनम्र अनुरोध गर्दछु। प्लेयरहरूको नामावली यस प्रकार रहेको छ, कृपया अगाडि गएर आफ्नो सर्टिफिकेट र मेडल ग्रहण गरिदिनु होला। सुबदार लालबहादुर खत्री, Chhetri, Bahadur KC, Havaldar Yambahadur Chhetri, Havaldar Yogendra GC, Havaldar Gagan RL, Havaldar Rajkumar Shahi, Havaldar Kiran KC, Havaldar Tilbahadur Thapa, team coach Prembahadur Bhandari. त्यसै गरेर यो तेस्रो पुरस्कार प्रायोजन गर्नुहुने सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका चिफ मार्केटिङ अफिसर भूषण श्रीमालज्यूलाई यो तेस्रो पुरस्कार बापतको रु 25,000को चेक हस्तान्तरणको लागि म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण टिम गएर यो तपाईँहरूको यो तेस्रो पुरस्कारको चेक ग्रहण गरिदिनु होला र यो प्रदान गरिदिनुको लागि सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका चिफ मार्केटिङ अफिसर भूषण रिमालज्यूलाई अनुरोध गर्दछु। सबैजनाले जोरदार तालीले धन्यवाद दिनुहोस्, बधाई दिनुहोस् सेकेन्ड नाइन जिआरले तेस्रो स्थान ओगट्न सफल भएकोमा। जिआरको खेलाडी साथीहरूलाई मेडल र सर्टिफिकेटको साथमा उहाँहरूको दोस्रो प्राइजको 50,000को प्रदान गर्न गइरहेका छौँ। उक्त प्रदान गरिदिनुको लागि म आदरणीय कर्नल पदम बहादुर गुरुङ साहबज्यूलाई विनम्र अनुरोध गर्दछु। गणेश बहादुर गुरुङ, हवलदार लालकाजी गुरुङ, नायक दुर्गालाल थापा, नायक जङ्गबहादुर थापा, नायक छविलाल थापा, नायक ललित बहादुर श्रेष्ठ, हवलदार कुमार गुरुङ, हवलदार अर्जुन गुरुङ, हवलदार प्रेम भुजेल, हवलदार मानध्वज गुरुङ, हवलदार ओमबहादुर थापा। यो सँगै म दोस्रो पुरस्कार 50,000 स्पोन्सर गर्नुहुने एभरेस्ट ब्याङ्क लिमिटेडका न्यु रोड ब्रान्च हेड उज्जवल राज शर्माज्यूलाई एभरेस्ट ब्याङ्कको तर्फबाट यो दोस्रो पुरस्कार राशि 50,000को चेक हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्दछु र सबै टिमले उक्त ग्रहणको लागि पनि म विनम्र अनुरोध गर्दछु। घोषणा बढाइदिनु होला। अब भने इन्टर बटालियन भूपू भलिबल च्याम्पियनसिप 2025को च्याम्पियनलाई हामी मेडल र सर्टिफिकेट प्रदान गर्न गइरहेका छौँ। उक्त प्रदान गरिदिनुको लागि म आदरणीय ओआइसी साहबज्यूलाई विनम्र अनुरोध गर्दछु र आफ्नो चेक तयार पारिदिनुको लागि म एसबिआई ब्याङ्कका प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। च्याम्पियन हुनुभएको छ, हामी सबैले थाहा पाइसक्यौँ, तैपनि एकपटक जोरदार तालीले उहाँहरूलाई बधाई दिउँ। फर्स्ट 5 जिआर 2025को च्याम्पियन रहेको छ। उहाँहरूको नाम पुकार्नेछु, हजुरहरू पनि क्रमिक रूपमा अगाडि गएर आफ्नो मेडल र सर्टिफिकेट ग्रहण गरिदिनु होला। सुबदार चेत बहादुर गुरुङ, सुखबहादुर एक बहादुर गर्बुजा, प्रकाश छन्तेल,
ओए मामाजी यहाँ आज ल
चन्द्रबहादुर छन्तेल,
यसलाई राम्रो भन्दिनँ नि, सेतो भन्दैमा राम्रो हुन्छ नि।
सन्तोष थापा,
छिटो बोलायो नि नाम त ए खट्टा अब गाउनु पर्छ नि। ए पाण्डे सर, नाम त बोलाइहाल्नु भन्नु न, ढिलो भयो क्या, नाम त बोलाइहाल्ने भन्नु न।
प्रसाद सिजाली, रामबहादुर छन्तेल, रोशन थापा, चन्द्र श्रेष्ठ, शिवबहादुर थापा, टोपबहादुर थापा, टिकाराम गुरुङ। प्रथम पुरस्कारको रु 1 लाख स्पोन्सर गर्नुहुने Nepal SBI bank limited province head Shri Minbahadur गुरुङज्यूलाई यो प्रथम पुरस्कारको चेक 1 लाखको चेक टिमलाई हस्तान्तरण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। यो छैटौँ संस्करणसम्म आइपुग्दाखेरि +5 जिआरले तेस्रो पटकसम्म यो प्रथम स्थान हासिल गर्नुभएको छ। यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु।
एक स्टेप पछाडि हटाउन न सर, एक स्टेप।